म यसलाई अलि छोटोमा भन्न चाहन्छु। मुसिकोट महोत्सवका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, संविधान सभाका सदस्यज्यू, यो कार्यक्रममा आतिथ्यता गर्नुहुने सबै विशिष्ट अतिथि महानुभावहरू, यो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी असाध्यै खुसी छौँ कि आज हामी 12औं दिनसम्म एउटा मुसिकोट महोत्सव मनाइरहेका छौँ। मुसिकोटमा एउटा हर्ष उल्लासका साथ व्यापार, पर्यटन, कृषि र लगायतका क्षेत्रमा सांस्कृतिक ढङ्गले समेत सांस्कृतिक महोत्सवका रूपमा यो महोत्सव मनाइरहेका छौँ र आज अन्तिम दिनमा पनि हजारौँको सङ्ख्यामा यहाँहरू उपस्थित हुनुहुन्छ र हामीले आज यो कार्यक्रमको समापनको पूर्व सन्ध्यामा छौँ। मैले यहाँ सबैलाई हार्दिक बधाई दिन चाहन्छु। खास गरी गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घलाई हार्दिक बधाई दिन चाहन्छु कि पहिलो पटक यो महोत्सव आयोजना गरेर भव्य ढङ्गले यसको समापनको तयारीमा यहाँहरू आइपुग्नु भएको छ। यसका लागि म उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुदर्शन शाक्य र यो सिङ्गो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आतिथ्यता गरिदिनु हुने संविधान सभाका सदस्य, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो निम्तलाई स्वीकार गरेर यो कार्यक्रममा आइदिनु भयो। यहाँको ध्यान अब मुसिकोट नगरपालिकालाई कसरी अगाडि बढाउने, यो काममा मेरो के भूमिका हुन सक्छ भन्ने ढङ्गले राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका निर्वाह गरिसकेको एउटा युवा नेता भएको हिसाबले यहाँले सोचिदिनु हुनेछ। म प्रमुख अतिथिलाई यही आग्रह गर्न चाहन्छु। मैले सबै नेपाली काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो कार्यक्रममा उपस्थित भएर हामी राजनैतिक सहयात्रामा जसरी अगाडि बढिरहेका थियौँ, छौँ, त्यो ढङ्गले हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। मैले यहाँसित विनम्र निवेदन गर्न चाहन्छु कि यो महोत्सव हामीले गरिरहँदा हामीले एउटा सहकार्य गरेका छौँ उद्योग वाणिज्य सङ्घसित। मुसिकोट नगरपालिका स्वयंले पनि यस्ता महोत्सव आयोजना गर्न सक्थ्यो वा आयोजना हुन सक्थ्यो। हामीले नगरपालिकाले आयोजना गर्नु हुँदैन, निजी क्षेत्रलाई उत्साहित गर्नुपर्छ। व्यापारीहरू, बुद्धिजीवीहरू, समाजका अगुवाहरूलाई अगाडि बढाउनुपर्छ र त्यसको संस्थागत विकास गरिनुपर्छ। हामीले गुल्मी उद्योग वाणिज्य सङ्घको शाखा रहेको वामी टक्सार शाखालाई हामीले मुसिकोट उद्योग वाणिज्य सङ्घका रूपमा दर्ता गऱ्यौँ र यो दर्ता हुँदा मुसिकोट भन्ने दुईटा नगरपालिका भएको हुनाले गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घ बन्न पुग्यो। त्यसकारण हामी यो संस्थालाई अगाडि बढाउन चाहन्छौँ। यो एउटा निजी क्षेत्रको स्वायत्त संस्था बनोस्, यसले व्यापारमा, उद्योगमा, पर्यटनमा विकास गरोस्, नगरपालिकासित सहकार्य गरोस् र अगाडि बढोस्। हाम्रो यो कल्पना थियो र त्यो कल्पना वा त्यो सोचाइका आधारमा आज हामी अगाडि बढिरहेका छौँ। हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ र यो महोत्सव मार्फत हामीले के कल्पना गरेका छौँ भने यहाँबाट प्राप्त हुने आम्दानी कम्तीमा पनि 12-15 लाख हामी यो महोत्सव आयोजना गरेर उद्योग वाणिज्य सङ्घले आम्दानी प्राप्त गर्नेछ। त्यसमा नगरपालिकाले थप 10 लाख उद्योग वाणिज्य सङ्घलाई उपलब्ध बनाउनेछ यही उद्देश्यका लागि। तर त्यो उद्देश्य भनेको नगरपालिकाको उद्योग वाणिज्य सङ्घको आफ्नै भवन हुनेछ। त्यो भवनका लागि हामी अगाडि बढ्नेछौँ, सहकार्य गर्नेछौँ। त्यसका लागि हामीले 10 लाख दिनेछौँ। यो ढङ्गले हामी अगाडि बढेर आज यो अवस्थामा आइपुगेका छौँ र यो महोत्सव मूलत सम्पन्न भएको छ, भव्य ढङ्गले सम्पन्न भएको छ, उत्साहजनक ढङ्गले सम्पन्न भएको छ। स्वाभाविक छ, पहिलो पटक आयोजना भएको हुनाले, हामी नयाँ भएको हुनाले, काममा अनुभव कम भएको हुनाले कतिपय सानातिना त्रुटिहरू रहेका छन्।
हामी त्रुटिहरूलाई सच्याउन चाहन्छौँ, कमीहरूलाई हटाउन चाहन्छौँ। कमीहरूलाई हामीले आगामी दिनमा हटाएर अगाडि बढ्नेछौँ। यहाँ सानातिना भएका त्रुटिहरूलाई हामीले अझै आगामी दिनमा सच्याएर जानेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि केही कमी रहेका भए पनि यहाँहरू सबै मार्फत म सबै मुसिकोटवासीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले यहाँ रहेका त्रुटिहरूलाई सच्याउनेछौँ। यहाँले हामीबाट भएका कमी कमजोरीहरूलाई भुलिदिनु हुनेछ र यहाँले एउटा उत्साह बोकेर गाउँ गाउँमा जानुहुनेछ। मैले अलिअलि यदाकदा सुनेको छु कि यो महोत्सव अलि वामीमा केन्द्रित भयो कि भन्ने गुनासाहरू अरू वार्डबाट आउने गरेको छ। त्यसलाई हामीले सहज ढङ्गले हाम्रा रहेका कमीहरूलाई हामी सुधार गर्नेछौँ। अरू वार्डका साथीहरू, अरू क्षेत्रमा रहनुहुने सबै महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, एउटा नगरपालिकाको सेन्टर भएको हुनाले हामीले यो आयोजना यहाँ गऱ्यौँ। यहाँ आयोजना गर्दा कतिपय कामहरूमा यहीँकै मान्छे बढी खट्नुपर्ने, दौड्नुपर्ने यस्तो आवश्यकता रहन्छ नै। त्यो हुनाले कहिलेकाहीँ अरू साथीहरूलाई हामीलाई खोजिएन कि भन्ने पनि लाग्न सक्छ। त्यसलाई म आग्रह गर्न चाहन्छु, कामका दौरानमा कहिलेकाहीँ भएका सानातिना मसिना कमजोरीहरूलाई हामीले भुल्नुपर्छ। नयाँ ढङ्गले अलिक ठुलो छाती बनाएर हामी अगाडि बढ्नुपर्छ। हामी मुसिकोटवासी बनेका छौँ, मुसिकोट नगरपालिकाका बनेका छौँ। हिजो हामी विभिन्न ढङ्गले हामी बडागाउँवासी थियौँ, हामी मुसिकोटवासी थियौँ, हामी पौधी अमराईका वासी थियौँ, हामी आप्चोरका वासी थियौँ। तर आज हामी सिङ्गो मुसिकोटवासी भएका छौँ, मुसिकोट नगरपालिकाका नागरिक भएका छौँ। त्यसकारण अब हामी त्यो उचाइबाट अगाडि बढ्ने हो। हिजोका कतिपय पर्खालहरूले हामीलाई वडा वडामा विभाजित गर्ने वा गाविसमा लैजाने स्थिति बन्नु हुँदैन। हामी अब एउटा समग्र मुसिकोटको विकासका लागि अगाडि बढ्नुपर्छ। त्यसका लागि म यहाँलाई सबैलाई अलि ठुलो छाती बनाएर अगाडि बढ्नका लागि आग्रह गर्न चाहन्छु र हामी एउटा मुसिकोटको समृद्धि र विकासका लागि अगाडि बढ्दैछौँ। यो काममा हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। हामीले कहीँबाट एउटाले अर्काको खुट्टा तान्न थाल्यौँ भने त्यसले हाम्रो गतिलाई अगाडि लैजाँदैन, हामीलाई पछाडि फर्काउँछ। त्यसो भएको हुनाले हामी अगाडि जान चाहन्छौँ, हामी विकास र समृद्धि प्राप्त गर्न चाहन्छौँ। मैले खिल्दो जिल्ला हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो हामीले स्थानीय तहहरू बनाइरहँदा म नेकपा एमालेको तर्फबाट पुनर्संरचना गरिरहँदा म जाँदै गर्थेँ, मधुकृष्णजी पनि जाँदै गर्नुहुन्थ्यो। हामीले स्थानीय तहहरू बनाइरहँदा कसरी बनाउने भनेर मैले उहाँसित समेत सहकार्य गरेको छु। हामीले एउटा समृद्ध मुसिकोट बन्न सक्छ, त्यसको सेन्टर वामी साहब बन्न सक्छ भनेर नै छलफल गरेका हौँ र त्यही अनुरूप मुसिकोट नगरपालिका बन्न पुग्यो। हामी आज मुसिकोट नगरपालिका निर्माण गरेका छौँ, स्थानीय तहहरू बनेका छन् र यो स्थानीय तहहरू बनेर हिजोको अवस्थाभन्दा नयाँ ढङ्गले स्थानीय तहमा अधिकारहरू प्राप्त भएका छन् र निर्वाचित बनेर निर्वाचित जनप्रतिनिधिका रूपमा हामी उपस्थित छौँ। मैले यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी एउटा खेलमा गयौँ, चुनावमा गयौँ, जित वा हार हुन सक्छ। मैले यसलाई जित वा हार भन्दा पनि विजयी र उपविजेताका रूपमा, विजेता र उपविजेताका रूपमा हामीले लिनुपर्छ। नेपाली काङ्ग्रेस र मूलत त्यति बेलाको नेकपा एमालेको बिचमा प्रतिस्पर्धा भयो। एमालेको टिम अहिले नेकपा को टिम अहिले नगरपालिकामा छ। त्यो भयो भनेर हामीले नेकपाका काम गर्ने होइन, हामीले मुसिकोट नगरपालिकाको समृद्धि र विकासको काम गर्ने हो। उपविजेताको रूपमा रहेको नेपाली काङ्ग्रेस हामीसित सँगै अगाडि बढ्ने हो, हामी सल्लाह गरेर अगाडि बढ्ने हो। मैले यहाँसित निवेदन गर्न चाहन्छु, म मूलत मुसिकोट नगरपालिकामा मेयर बनेर आउने मेरो 1% पनि मेरो सोचाइ थिएन। म जिल्लामा बसेर 32 वर्ष राजनैतिक काममा अगाडि बढेको थिएँ। म गाउँमा फर्कने र गाउँको मेयर बन्ने मेरो सोचाइ थिएन। परिस्थितिले र आवश्यकताले यहाँ म अहिले निर्वाचित भएर यहाँको जनप्रतिनिधिको रूपमा उपस्थित छु।
हामीले यहाँ आएर निर्वाचित भएपछि हामीले सबैलाई समेटेर जानुपर्छ भन्ने हिसाबले हामी देशभित्र यहाँ भएका राजनैतिक दलहरूको बिचमा मात्रै होइन, संसारभरि रहेका करिब 40 देशमा भएका मुसिकोटवासीहरूको बिचमा छलफल र संवाद चलाएका छौँ। बौद्धिक सम्मेलन भनेर हामीले एउटा छलफल गऱ्यौँ कि हामी निर्वाचित भएपछि कस्तो मुसिकोट बनाउने, मुसिकोटको समृद्धिको आधार र विकासको सम्भावना के छ। हामीले यस्तो बहस चलाएर एउटा दस्तावेज निर्माण गरेका छौँ। त्यो दस्तावेजमा प्राध्यापकहरू, डाक्टर साहबहरूको समेत उहाँहरूले बनाएको डकुमेन्ट हो। त्यो डकुमेन्टलाई हामी 5 वर्षपछि विदाई हुँदै गर्दा हामीले त्यसमाथि समीक्षा गर्नेछौँ, त्यसमा हामीले मूल्याङ्कन गर्नेछौँ। हामीले हिजोको मुसिकोट के थियो, आजको मुसिकोट के बन्यो, कसरी अगाडि बढेको छ, हामी समीक्षा गर्नेछौँ। त्यो समीक्षा फेरि पनि खुल्ला बहसका रूपमा हामी अगाडि लैजानेछौँ। हामीलाई कोही लुकाउनु पर्ने छैन, कहीँ ढाकछोप गर्नुपर्ने छैन। हामी सफल बन्यौँ वा असफल बन्यौँ, हामी अगाडि बढ्यौँ वा पछाडि गयौँ, त्यो हामीले समीक्षा गर्नेछौँ। मैले यहाँसित यही निवेदन गर्न चाहन्छु, आज मुसिकोटले आफ्नो समृद्धि र विकासका 3वटा कुरालाई जोड दिएको छ। पहिलो चिज कृषिको आधुनिकीकरण हो, कृषिको व्यवसायीकरण हो। कृषि मार्फत हामी आर्थिक समृद्धि प्राप्त गर्न चाहन्छौँ। दोस्रो पर्यटन हो। त्यो पर्यटनलाई हामी लुम्बिनीसित ढोरपाटन जोड्न चाहन्छौँ, लुम्बिनीसित मुक्तिनाथ जोड्न चाहन्छौँ। त्यसको रुटको रूपमा हामी मुसिकोट नगरपालिका भएर लैजान चाहन्छौँ। त्यसका लागि हामीले पर्यटनका पूर्वाधारहरू निर्माण गर्ने गरी हामी अगाडि बढ्दैछौँ। र तेस्रो रूपमा हामीले उद्योगलाई लिएका छौँ। उद्योगको सम्भावना निकै कम नै छ। खास गरी कृषि र पर्यटनसित सम्बन्धित उद्योगहरू हाम्रो मुसिकोट नगरपालिकामा स्थापित हुन सक्छन्। यसका लागि नगरपालिकाले 5 वर्षे औद्योगिक नीति, लघु व्यवसाय सम्बन्धी नीति तयार गरेर अगाडि बढ्दैछ र हामी 5 वर्षभित्रमा हामी 5500 मान्छेलाई आत्मनिर्भर बनाएर हामी अगाडि बढ्नेछौँ। 5500 मान्छेलाई रोजगारी बनाइरहँदा 5500 घरधुरीमा रोजगारीको अवसर पुग्नेछ। हाम्रो नगरपालिकामा 7078 घरधुरी हो। त्यो घरधुरीमा हामी रोजगारीलाई पुर्याउनेछौँ, त्यो घरमा आम्दानीको स्रोतलाई पुर्याउनेछौँ। आज हामीले ती कुराहरूलाई टार्गेट गरेर, लक्षित गरेर हामी अगाडि बढिरहेका छौँ। म यहाँसित निवेदन गर्न चाहन्छु, पूर्वाधार निर्माणको हिसाबले पनि हामी मुसिकोट नगरपालिकामा निकै अगाडि बढिसकेका छौँ। हिजो नगरपालिका बनाइरहँदा 22वटा नगरपालिकाका आधारहरू थिए नगरपालिका बनाउनका लागि। खिल्दोजी यहीँ हुनुहुन्छ, राजनैतिक दलका साथीहरू हुनुहुन्छ। त्यसमा आधारहरू हेर्दा हामीसँग मुस्किलले 3वटा कुरा मात्रै हामीसित थिए। आज हामीले मुसिकोट नगरपालिकामा अब हामीले सडक सञ्जालका हिसाबले, पूर्वाधार निर्माणका हिसाबले सडक पहिलो आवश्यकता हो। यो सडक सञ्जाललाई निर्माण गर्नका लागि हामी अगाडि बढेका छौँ। मुसिकोट नगरपालिकालाई पनि सडक सञ्जालका विभिन्न आयामहरूलाई जोडेर हामी अगाडि बढ्न चाहन्छौँ। हिजो विगतमा मध्य पहाडी लोकमार्ग बनिरहँदा गलकोटसम्म नगरपालिका मध्य पहाडी आइरहँदा वामी टक्सारलाई छोएर जानु पर्थ्यो। त्यसो भएको भए मध्य पहाडीले पहाडका जिल्लाहरूलाई जोड्नेमा एउटा जिल्ला थपिन सक्थ्यो। हिजो गल्ती भएको छ, मध्य पहाडीले गुल्मीलाई छुन सकेन, गुल्मीको नजिकैबाट गयो, गलकोटबाट वारी वारी ल्याएको भए वामी टक्सार पनि छोइन्थ्यो। हाम्रो 7, 8, 9 3वटा वडालाई मुसिकोट नगरपालिकालाई पनि छुन्थ्यो। त्यो केही गाह्रो छैन, बाटो लम्बिँदैन थियो, खर्च बढ्दैन थियो, तर पनि त्यो विगतमा त्रुटि हुन पुग्यो। हामीले ढोरपाटन सालझन्डी रोडलाई तमघास भएर वामी टक्सार भएर लैजान सक्थ्यौँ। त्यो सालझन्डी ढोरपाटन रोड पनि गुल्मी जिल्लाको पश्चिममा पुग्न पुग्यो, पुर्कोट दह हुँदै मदानै हुँदै आज सालझन्डी पुग्यो। हामीले अरू राजमार्गहरूलाई पनि जोड्न सक्थ्यौँ। हामीले रिडी रुद्रमेनी वामी टक्सार ढोरपाटन रोड भनेर नामाकरण भएको हो। त्यो ढोरपाटनसम्मको हाम्रो लक्ष्य मध्य पहाडीले खरबाङबाट उता चोडिदियो, रुद्रवेणीसम्मको बाटो फेरि काली गण्डकीले चोडिदियो।
यो बाटो अहिले रुद्रबेनी वामी टक्सार दरमखोला बन्न पुग्यो। त्यसो हुनाले यसमा हिजोमा कति बजेट लगानी भयो, आज कति भएको छ, आज कसरी काम हुँदैछ, हिजो कसरी काम हुँदैछ, तथ्यहरूले प्रमाणित गर्छ। आज यो वर्ष पनि 25 करोड बजेटको काम हुँदैछ। 10 करोड पाल्पा सडकबाट काम हुँदैछ, 15 करोड प्रदेश मन्त्रालयको शिवपुर डिभिजन कार्यालयबाट काम हुँदैछ। हामी यो वर्ष यो सडक खास गरी तल्ला फाँटोदेखि दरमखोलासम्मको भाग पक्की हुनका लागि छुटेको छ। यो काममा हामी निरन्तर लागिरहेका छौँ र अबको केही दिनमा यो बाटो पिच हुनका लागि अगाडि बढ्नेछ। यो ढङ्गले अगाडि बढाउनका लागि हामी अगाडि बढेका छौँ। त्यसो हुनाले सडक सञ्जालको हकमा अब हामी रिडी रुद्रबेनी वामी बाटोलाई हामीले पाल्पाको बर्तुङसित जोड्दै बर्तुङ तानसेन रिडी वामी टक्सार दरमखोला नामाकरण भएर अहिले राष्ट्रिय राजमार्गका रूपमा, सहायक राजमार्गका रूपमा यो रहने स्थिति निर्माण भएको छ। यो ढङ्गले हामी अगाडि बढ्दा यो सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्ग मध्य पहाडी राजमार्गलाई जोड्ने सहायक राजमार्गका रूपमा यो विकसित हुँदैछ। मैले यहाँसित निवेदन गर्न चाहन्छु, मैले लामो बोल्नुपर्ने छैन। पूर्वाधार निर्माणका हिसाबले सडक सञ्जाललाई हामीले निर्माण गरेका छौँ। अहिले राजडाँडाबाट वाङ्गीसम्मको सडक स्तर वृद्धि हुँदैछ, छल्दीदेखि इन्द्रेगौडाको बाटो स्तर वृद्धि हुँदैछ। हामी पौधेमराईबाट कृष्णनगर जाने गरी बाटो बनाउँदैछौँ। यो ढङ्गले नगरपालिकालाई एक खालले रिङ रोड बन्ने गरी हामी अगाडि बढिरहेको अवस्था छ। र हिजो हामीसँग 1 किलोमिटर पनि ग्राभेल रोड थिएन, आज हामीसँग 54 किलोमिटर ग्राभेल रोड बनेको छ। प्रत्येक बस्तीलाई सडक सञ्जालमा जोडिएको छ। सबै बस्तीहरूमा आज पनि सहज ढङ्गले जनताको पहुँच पुग्ने स्थिति निर्माण भएको छ। आज खानेपानीका योजनाहरू हामी अगाडि बढाइरहेका छौँ। मलाई माननीय चन्द्र भण्डारीजीले भन्नुभयो, यो वामी टक्सारको खानेपानी कहाँ पुगेको होला? यो वामी टक्सारको खानेपानी योजना आजभन्दा करिब 7-8 वर्ष अगाडि, करिब 10 वर्ष पनि हुनसक्छ, 64 सालबाट यो खानेपानी आयोजना सुरु भयो। सुरुमा 3 लाख बजेट आयो, कहिले 5 लाख, कहिले 10 लाख, कहिले 12-15 लाख, यस्तै बजेट आउँदै गर्दा यो खानेपानी योजना अल्झनमा परेको थियो। हामी निर्वाचित भएपछि यो आयोजनाका लागि हामीले 70 लाख बजेट नगरपालिकाबाट विनियोजन गरेर हामीले यहाँ पाइपलाइन गाड्यौँ। तर जुन काम पहिला भएको थियो त्यो काम चाहिँ पानीको मुहानभन्दा माथि पाइपलाइन बिछ्याइएछ, जसका कारण त्यो फेलियर भयो र हामीले त्यो पाइपलाइन चेन्ज गर्नुपर्ने अवस्था आयो। र आज हामीले 8 किलोमिटर बाटो पानीको मूल लाइन चाहिँ फेरि चेन्ज गराएका छौँ, त्यो खानेपानी मार्फत चेन्ज गराएका छौँ र अबको केही महिनाभित्रमा वामी टक्सारमा पनि एक घर एक धारा सञ्चालनमा आउनेछ। मुसिकोट नगरपालिका भर अहिले यो आजको मितिसम्म पनि हामीले 1400 घरधुरीमा हामी एक घर एक धारा सम्पन्न गरिसकेका छौँ। हिजो कति घरमा खानेपानी पुगेको थियो त्यो रेकर्डले देखाउला, मैले भन्नुपर्ने छैन। आज हामीले खानेपानी योजनालाई उच्च प्राथमिकता दिएका छौँ र योजना सम्पन्न स्वीकृत भएको 56 दिनमा हामीले बडागाउँको बेतपानी, धरमपानी, ठुलो पोखराको खानेपानीलाई उद्घाटन गरेका छौँ। आयोजना स्वीकृत गरेको 56 दिनमा हामीले उद्घाटन गरेका छौँ। मुसिकोट बडागाउँ, यहाँ बडागाउँवासी बुवा आमाहरू पनि आउनुभएको हुनसक्छ। म बुवा आमाहरूलाई भन्न चाहन्छु, यहाँले हिजो कसो गरी 1 घन्टा आधा घन्टा पानी बोकेर आफ्नो निर्वाह चलाउने गर्नुभएको थियो। ठुलो पोखराका मान्छेहरूले बेत पानीको पानी बोकेर, धारा पानीको पानी बोकेर खाइरहनु भएको थियो। आज मुसिकोटको डाँडोमा, कोटको वरिपरि, ठुलो ठुलो पोखराको वरिपरि, मैदानको वरिपरि, आज हलोगाडीको वरिपरि, नेटाको वरिपरि, दजाकोटको वरिपरि आज प्रत्येक घरमा एक घर एक धारा सञ्चालनमा आएका छन्। अब हामी 3वटा योजनालाई यही महिनामा उद्घाटन गर्ने गरी हामी अगाडि बढ्दैछौँ। यो महिना भनेरलाई माघ सकिनै लागेको छ, फाउनमा हामीले उद्घाटन गर्ने गरी अगाडि बढ्दैछौँ। त्यसकारण हामी खानेपानी, बाटो, विद्युत यस्ता सबै काममा हामी अगाडि बढेका छौँ।
अहिले मुसिकोट नगरपालिकामा विद्युतीकरणको लागि मात्रै पनि हामीले 10 करोडको ठेक्का सञ्चालन गरेका छौँ वार्ड नम्बर 8 र 9 का लागि। यो ढङ्गले हामीले विकास र समृद्धिका आधारहरू तयार गर्दैछौँ। मैले यहाँसित आग्रह गर्नुपर्ने हुन्छ कि पूर्वाधार निर्माण नगरपालिकाले गर्न सक्छ र अगाडि बढ्न सक्छ। फेरि पनि आर्थिक विकास भनेको व्यक्ति स्वयंले गर्ने हो, व्यक्ति स्वयं अगाडि बढ्नुपर्छ। व्यक्तिलाई हामीले अनुदान दिएका छौँ, ऋण दिएका छौँ, तालिम दिएका छौँ, मेसिन औजारहरू उपलब्ध बनाएका छौँ। कसलाई के चाहिन्छ भनेका छौँ। हामीले भनेका छौँ तपाईँहरू विदेश नजानुहोस्, गाउँमै बस्नुहोस् र केही गर्नुहोस्। अब हामी जापान जाने होइन, अब हामी कोरिया जाने होइन, अब हामी हाम्रो गाउँ छोडेर जाने होइन, गाउँमै बसौँ र केही गरौँ। आज त्यो ढङ्गले केही कामहरू पनि अगाडि बढेका छन्, केही कामहरूमा उत्साह पनि आएको छ। म सबैलाई आग्रह गर्न चाहन्छु कि अब हामी देश विदेश जाने होइन, आवश्यकताले रहरले जाने कुरा आफ्ना ठाउँमा छ, तर बाध्यताले जाने स्थिति हामीले अन्त्य गर्नुपर्छ। त्यसका लागि हामी अगाडि बढ्नुपर्छ। हामी सबै राजनैतिक दलहरूसित सहकार्य गर्दै हामी यो 5 वर्षको अवधिमा हामीले कमसेकम पनि खाडी मुलुकमा जाने, कमजोर देशहरूमा जाने र थोरै आम्दानी गर्ने युवाहरूलाई देशभित्रै रहन सक्ने गरी अगाडि बढ्नेछौँ। म यो प्रतिबद्धता फेरि पनि यहाँहरूको बिचमा गर्दै सबै मुस्कोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले केही परिणाममुखी काम गरेका छौँ। ती परिणाममुखी कामहरूलाई हामीले औँलामा भन्न सक्छौँ। हामीले मुस्कोट नगरपालिकालाई उज्यालो नगरपालिका बनाएका छौँ, सबै बस्तीमा सडक सञ्जाल पुर्याएका छौँ। अबको एक वर्षमा प्रत्येक घरमा खानेपानी र स्वच्छ खानेपानी पुर्याउने छौँ। हामीले खरका छाना भएका 993 घरधुरी हुनुहुन्थ्यो, यो वर्ष हामीले उहाँहरूको घर छाएर टिनका छानामा रूपान्तरण गर्नेछौँ। अब खरको छाना मुनि सानो चुयो भनेर बुवा आमाहरूले दुःख मान्नुपर्ने छैन। त्यो ढङ्गले हामी अगाडि बढ्दैछौँ र 5 वर्षको बिचमा हामीले आर्थिक समृद्धिका हिसाबले पनि खाडी मुलुकमा जाने बाध्यताबाट मुस्कोट नगरपालिकालाई जोगाउनेछौँ। यो ढङ्गले हामी अगाडि बढ्न यहाँहरूको सद्भाव, यहाँहरूको सहयोग र विभिन्न सङ्घ संस्थाहरू जस्तै निजी क्षेत्र, खास गरी उद्योग वाणिज्य सङ्घलाई म आग्रह गर्न चाहन्छु कि अब हामी यो ढङ्गले अगाडि बढेर सहयात्रा गरेर हामी अगाडि बढ्नेछौँ। यही निवेदन यहाँहरूसित गर्दै म फेरि पनि आजका प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु, यहाँ यो भव्य समारोहमा यहाँ हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै यहाँ उपस्थित भइदिनु भएको छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको विकास र निर्माणमा यहाँको पनि थोरै भए पनि सहयोग प्राप्त होस् भन्ने अपेक्षासहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। आजका विशिष्ट अतिथि मुसिकोट नगरपालिकाका नगर प्रमुख, हामी सबैका प्रिय नेता, आज हामीले विकास निर्माणको बारेमा छर्लङ्गी भयौँ, धेरै कुरा यहाँलाई राखिदिनु भयो र यो हाम्रो यो मेला महोत्सवलाई मुसिकोट नगरपालिकाले ऊर्जाको रूपमा तपाईँहरू गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर त्यो ऊर्जा प्रदान गरिदिएर हामी यहाँ सोभिएका छौँ र हामीलाई यहाँसम्म ल्याउनलाई त्यो ऊर्जा प्रदान गर्ने मुसिकोट नगरपालिकालाई एकपटक हामी आयोजकको तर्फबाट उच्च सम्मान गर्न चाहन्छौँ। तालीले सम्मान गरिदिनलाई मैले हार्दिक अनुरोध गर्दछु। र यसपछि मैले अतिथि आसन ग्रहणतर्फ जान चाहन्छु। सञ्चारकर्मी आदरणीय सर रामकृष्ण कणेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मुसिकोट नगरपालिका वार्ड नम्बर 2 का निर्वाचित वडा सदस्य श्री बाबुराम खत्रीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र आफ्नो छोटो प्रस्तुतिको लागि स्थानीय कला।